के हुने, यत्रो सहकारी ठगेर हिँडेको छ। हामीले एक एक रुपियाँ नखाई नखाई जम्मा खुत्रुकेमा जमा गरेर राखेको पैसा जति नेताहरू आए पनि हामीले हात जोडेर एउटा पैसा मात्रै हाम्रो झिकाइदिनु न, केही उपाय त गरिदिनु न भन्दा अहिले हात जोड्न आउनुहुन्छ।
आएन, त्यही भनेको।
तपाईँहरू सत्तामा पुगिसकेपछि हामीहरू जाँदाखेरि चिन्दैन। तपाईँहरूलाई भेट्न जान हामीले चार ठाउँमा पर्मिसन लिएर जाँदाखेरि पनि भेट्न जान पाउँदैन हामी।
ल यसो गरौँ, ल यसो गरौँ। हजुरहरूको गुनासो एकदमै जायज छ। तपाईँले अहिले जसलाई आरोप लगाउन राख्नु भएको छ उसलाई जबरजस्ती लगाएको आरोप होइन त?
हामीले कसैलाई पनि लगाएको होइन, तर जुन त्यत्रो त्यत्रो नेताको घरमा यत्रो यत्रो कोठामा चाहिँ पैसा टन्न टन्न चाङ पार्दाखेरि त्यही पैसा सहकारी पीडितलाई बाल्नुको सट्टा सहकारी पीडितहरूलाई चाहिँ एउटा तपाईँहरूले एउटा गठन गरेर तपाईँहरूको त थियो नि त्यतिखेर पावर, त्यो बाल्नुको सट्टा।
हामी होइन, हामी जम्मा 20 जना ठगिएका जनताको पैसा फिर्ता गर्ने पाटोमा हामीले उठाएको आवाज, खेलेको भूमिकाको बाटोमा यहाँले सुनिदिनुपर्छ। तर त्यो कसले ठगेको भन्ने कुरा यहाँले बुझिदिनुपर्छ। मैले नै हो सदनमा नेपाली कङ्ग्रेसको धनराज गुरुङले ठगेको 15 करोड पैसाको हिनामिनाको त्यसको छानबिन गरेको खोइ भनेर ठगेको।